दर्शकवृन्द, भदौ 23 र 24, 23 र 24 यस्तो दिन हो जुन दिन देश नै खरानी भएको थियो। सबैलाई स्मरण होला, त्यो दिन यस्तो दिन थियो, त्यो दिनले मान्छेहरूको रातको निन हराम गरेको थियो। राति मान्छे निन्दाउन सकेको थिएन। त्यो दिनले गर्दा आजका मान्य मन्त्रीज्यूहरू, नयाँ फेसको मान्य मन्त्रीज्यूहरू भन्छु म, उहाँहरू आज मान्य मन्त्री हुनुहुन्छ। भदौ 23 र 24 नेपाल खरानी भएको दिन र नेपालको इतिहासमा पहिलो पटक जेएनजी युवा पुस्ताले गरेका आन्दोलन, त्यो आन्दोलनमा सिंहदरबार जुन कार्यालयहरू थियो, सरकारी कार्यालयहरू, मेयरज्यूहरूको घर, मान्य मन्त्रीज्यूहरूको, पूर्व मान्य मन्त्रीज्यूहरूको घर समेत जलेको थियो। नेपालमा सबै तित्थर बित्थर भएको थियो, तर देशमा नयाँ सरकारको आगमन हुने वाला दिन थियो त्यो दिन। र जेएनजी पुस्ता, अब याद गर्नुहोस् न, त्यो दिन जेएनजी पुस्ताको आन्दोलनले गर्दा आज नयाँ प्रधानमन्त्री पाएको छ देशले, नयाँ मन्त्रीज्यूहरू पाएका छन् देशले। र पुराना नेतृत्वकर्ता, it's means पुराना नेताजीहरू अहिले कहाँ छ, कहाँ छ। तर जेएनजी आन्दोलन के को लागि भएको थियो भन्ने प्रश्न अहिले पनि यथावत छ। त्यो अहिलेसम्म पनि छानबिन हुन सकेको छैन। जेएनजी आन्दोलनमा किन बन्दुक चलेको थियो, किन मान्छे युवाहरू मरिएको थियो, किन यस्तो यस्तो अराजक गतिविधिहरू भयो, त्यो माथि प्रश्न अहिले पनि छँदैछ, प्रश्न चिन्ह। तर अहिलेसम्म त्यो कुराको प्रतिवेदन सार्वजनिक भएको छैन। भन्नुहोस् त, देश परिवर्तनको निम्ति जेएनजी आन्दोलन भएको हो कि होइन? जेएनजी आन्दोलनबाट नेताहरू बन्यो, युवा नेताहरू पनि बन्यो। युवा भनेको वायु हुन्छ र युवालाई पल्टायौँ भन्ने वायु हुन्छ र वायुलाई न कसैले रोक्न सकिन्छ न कसैले छेक्न सकिन्छ भनेर हामी बुझ्छौँ। तर देश परिवर्तनमा उहाँहरूको ठुलै योगदान हुनुपर्छ। तर अहिलेको अवस्थामा हेर्नुहोस् त, लगभग 100 दिनको प्रतिवेदन सरकारले बुझाएको रहेछ। त्यो 100 दिनको प्रतिवेदन त बुझायो, त्यो प्रतिवेदन के साँच्चीकै सर्वसाधारण जनताले बुझ्न पाएको छ त? त्यो अनुभव गर्न पाएको छ त? साँच्चीकै शिक्षा, स्वास्थ्य, सडक, रोजगारी जुन समस्या थियो देशमा, त्यो कतिसम्मको 1% पनि सुधार भयो कि भन्ने शङ्काहरू अहिले पनि छ। किनभने अहिले असारको 23 र 24को कुरा गर्छु म सर्वप्रथम। 23 र 24 गते भुक्तानी लिनको निम्ति सरकारी कार्यालयहरूमा अहिले पनि त्यत्तिकै लाइन भिड छँदैछ। 12 बजे रातिसम्म दिनको बिदाको दिन पनि काम हुन्छ। असार मसान्तकै कुरा हो त्यो। विगतमा पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ। त्यो किन होला? साँच्चीकै यो लिगल त हो, काम गर्न पायो, तर असार मसान्तमै काम किन हुन्छ र असार मसान्तको अन्तिम अन्तिम चरणमा राति राति कार्यालय खोलेर काम किन हुन्छ? त्यो न्यायसम्मत हो? यदि न्यायसम्मत हो भने त्योमा बार्गेनिङहरू हुन्छ कि हुँदैन, कमिसनको खेला हुन्छ कि हुँदैन? अब त्यो पुरानै शैलीमा अहिले पनि हुँदैछ, त्यो विषयहरू यथावत छ। अब आधारभूत शिक्षा, स्वास्थ्य, सडक, रोजगारीको कुरा गर्छौँ। यो 100 दिनको प्रतिवेदनमा त्यस्तो खासै केही देखिएन, जनताहरू बुझ्नै सकेको छैन। हामी बुझ्दा पनि केही कुराहरू, तर टेक्निकल वर्डहरूले गर्दा जनताहरू, सर्वसाधारण जनताहरूले त्यो विषयहरू बुझ्न पाएका छैनन्। अहिले पनि मधेसमा गाउँघर छ र त्यो गाउँघरको जनता अहिले पनि लिटरेसी रेटको कुरा गर्नुहुन्छ भने कति छ थाहै छ। नेपालको सन्दर्भमा, मधेसको सन्दर्भमा हेर्नुहोस् न कति छ। तर साक्षर गाउँपालिका, साक्षर नगरपालिका बनाउनको निम्ति नगरपालिकाका प्रमुख, उपप्रमुख, गाउँपालिका अध्यक्षज्यूहरू सबै लागि पर्नु भएको छ। त्यो किन होला? ठुला बडा मिडियाहरूले आमन्त्रण गर्छ र त्यो फेरि बोलिरहँदा मिडियाहरू पनि टार्गेट गर्छ। त्यो विषयहरू छ। साक्षर कतिको छ त्यो कुरा सबैलाई अवगत छ, तर साक्षर गाउँपालिका नगरपालिका बनाउनको निम्ति प्रचार सचार भइसक्यो, साक्षर गाउँपालिका भए है म भनेर भनिदिइसक्यो, त्यो विषयहरू छँदैछ। तर मधेसको सांसद अमरेश सिंहलाई कसले चिन्दैन? अमरेश सिंह, जो अमरेश सिंहको तपाईँहरू कुरा सुन्नुहुन्छ भने उहाँ नै एउटा मान्छे हो जसले भनेको थियो म आफ्नो जिउमा आगो लगाउँछु यदि बालेन शाह प्रधानमन्त्री भएन भन्ने। तर आजको दिनमा अमरेश सिंह उही हो, बालेन शाह पनि उही हो, पद ठाउँ परिवर्तन भएको होला, तर आज उहाँ विरोध गर्दै हुनुहुन्छ सरकारको, सरकारप्रति टिप्पणी गर्दै हुनुहुन्छ। किन होला यस्तो? यो प्रश्नहरू सोध्ने कि नसोध्ने हजुर? यो प्रश्न सोध्न मन लागेको छ, म सोध्छु। अर्को नम्बरको कुरा, जेएनजी आन्दोलन भदौ 23 र 24को ठुलै चेहरा भनेर, फेस भनेर चिनिने पुरुषोत्तम यादव सिराहाको, स्मरण छ नि, अहिले समानुपातिकबाट सांसद हुनुहुन्छ। उहाँ सांसदज्यू पनि आज सरकारप्रति अर्कै टिप्पणीहरू गर्दैछ। त्यो टिप्पणी किन गर्नुपर्ने, बाध्यता हो कि रहर हो उहाँहरूको, त्यो तपाईँ नै भनिदिनुहोस् न। सरकार, अहिलेको सरकार, उहाँ सांसद र सँगै सँगै चुनावको बेलामा मतहरू मागेको त हामीले हेरेकै छौँ, तर अहिले सरकारको विरोध भइरहेको छ। तपेश्वर यादव मध्य प्रदेशको राष्ट्रिय स्वतन्त्र पार्टीको मेबी इन्चार्ज हो, तर उहाँ अहिले पनि विरोध गर्न थाल्नुभयो। जुन व्यक्तिले तपाईँहरूकै लागि, आफ्नो लागि, पार्टीको लागि मत माग्यो, त्यो आज पार्टीको विरुद्धमा किन कुरा गर्दैछ, सरकारको विरुद्धमा कुरा किन गर्दैछ, त्यो प्रश्न गर्ने कि नगर्ने? मनिष झा प्रवक्ता राष्ट्रिय स्वतन्त्र पार्टीको, उहाँ पनि असन्तुष्ट हुनुहुन्छ अहिले सरकारबाट। किन होला योहरू? तपाईँकै सांसद होइन र प्रतिपक्षको नेताहरू त होइन, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदज्यूहरू हुनुहुन्छ। तर अहिलेको वर्तमान सरकारप्रति टिप्पणी गर्नु त्यो कतिको उचित हो र किन गर्दैछ होला, यो भित्रको कारणहरू के छ भन्ने प्रश्नहरू छँदैछ। अब कुरा गर्छु, साँच्चीकै शिक्षामा सुधार भएको छ त? शिक्षामा सुधारको कुरा गर्नुहुन्छ भने शिक्षाको रिपोर्टिङ म नै कतिचोटि गरेको छु। शिक्षामा अहिले पनि अनियमितता भइरहेको छ। शिक्षाको नाउँमा अवैध असुली भइरहेको छ। प्रत्येक विद्यार्थीबाट 800 देखि 1000 रुपियाँसम्म असुली भइरहेको छ। त्यो रिपोर्टिङ म बजाएकै छु। स्वास्थ्यको कुरा गर्नुहुन्छ भने अहिले पनि सिटामोल समेत नपाउने स्वास्थ्य चौकीहरू छँदैछ। अहिले पनि जीवन जल पाउनुहुन्न तपाईँ स्वास्थ्य चौकीमा। अनि के को स्वास्थ्यमा सुविधा पायो त सही दिनमा? यो सानो कुरा हो नि, सानो कुरा सुधार्न सकिन्थ्यो। अनि जनताहरू कसरी बुझिन्छ त सरकारले केही न केही राम्रो काम गर्यो? अब सडकको कुरा गर्नुहुन्छ भने भन्नै परेन। अब अहिले त असारको अन्तिम अन्तिम छ नि, असार मसान्त। अहिले असार मसान्तमा तपाईँहरू हेर्नुहुन्छ भने असार मसान्तमा अहिले भुक्तानीको लागि पालिकामा हेर्नुहोस् कि पूर्वाधार कार्यालयमा हेर्नुहोस्, एकदमै लाइनै लागेको छ सबै सरकारी कार्यालयहरूमा। त्यो किन होला? र विकासको नाउँमा विनाश भनौँ कसो हुन्छ भने न होर्डिङ बोर्ड हुन्छ, यो रड लगाएको हुन्छ, त्यो टाढा टाढामा लगाएको हुन्छ र सुशासनको कुरा गर्नुहुन्छ। तर अहिले पनि पालिकाहरूमा, अहिले पनि प्रदेशको कामहरूमा, अहिले पनि धेरैजसो ठाउँमा ठेकेदारहरूको लापरवाहीले गर्दा, म तपाईँहरूलाई भन्दिनँ, तर ठेकेदारहरूको लापरवाहीले गर्दा अहिले पनि नीति नियम र कानुनको धज्जी उडिँदैछ। त्यो विषयलाई कसले देखिदिने, कसले हेरिदिने, कसले बुझिदिने, त्यो तपाईँहरूको काम होइन। अनि रोजगारीको कुरा गर्छु। रोजगारको बारेमा धेरै कुराहरू भयो। फ्री भिसा फ्री टिकट पहिला नै भनिएको थियो। बालेनज्यूले पनि भन्नुभयो, पढ्नको लागि फ्री टिकट फ्री भिसा, पढ्नको लागि, काम गर्नको लागि होइन। तर साँच्चीकै त्यो माथि कतिको काम हुँदैछ, त्यो अहिलेसम्म जनतामाझ अलिकति पनि 0.001% पनि अवगत भएको छ कि केही हुँदैछ भनेर? छैन। अहिले पनि हामी नजिक मान्छेहरू पीडा सुनाउनुहुन्छ, दुःख पोख्नुहुन्छ, हामीसँग दुखी हुन्छ मान्छेहरू। किन थाहा छ? किनभने कहिले सिराहाबाट कल आउँछ, कहिले सप्तरीबाट आउँछ, कहिले धनुषाबाट आउँछ, कहिले रौतहटबाट आउँछ। र कल आउँदा म भगवान होइन, ठ्याक्कै पुग्दिउँ त्यता र समस्या सुनिदिउँ। नयाँ सरकार हुनुहुन्छ नि तपाईँहरू, ठाउँको ठाउँ समस्या समाधान गर्नुहोस् न। अब मान्छेहरू दुखी हुन्छ मबाट, किनभने म अब मानौँ सर्लाहीमा छु भने सप्तरीको मान्छेले कल गर्यो भने म कसरी आइदिन्छु, उहाँहरू दुखी हुन्छ। अनि त्यसपछि उहाँहरू हामीमाथि टिका टिप्पणी गर्न थाल्छ। तर नयाँ सरकार हुनुहुन्छ नि, उहाँहरू समस्या किन देख्दैछ भन्ने प्रश्न गर्ने कि नगर्ने? अहिले पनि ठुलाको लागि अर्कै नीति नियम कानुन छ र सानाको लागि अर्कै नीति नियम कानुन छ। हुन त हाम्रो गृहमन्त्री सुदन गुरुङज्यू एकदम युवा स्टाइलमा काम गर्दै हुनुहुन्छ, जसो कि युवालाई पल्टायौँ भने वायु हुन्छ नि, त्यो वायु जस्तै न कसैले रोक्न सकिन्छ न कसैले छेक्न सकिन्छ जस्तो अवस्थामा काम गर्दैछ। तर साँच्चीकै सुशासनको प्रत्याभूति अहिले पनि त्यो गम्भीरतापूर्वक हेर्नुहुन्छ भने, तल जरोमा हेर्नुहुन्छ भने छैन भन्ने वातावरणहरू कसले मिलाइदिने, त्यो व्यवस्थाहरू कसले मिलाइदिने? किनभने अहिले पनि पीडित मान्छेहरू म नजिक रुन्छ फोन गरेर, र हामी कुनै सरकार होइन, हामी कुनै यस्तो साइन चल्ने मान्छे होइन, हामी नजिक त त्यस्तो केही कुरा छैन, तर मान्छेहरू आशावादी हुन्छ। हामी गर्न सक्दैनौँ तर सुनाउन सक्छौँ, त्यही भएर पनि बोल्दैछौँ। सरकारमा यति असन्तुष्टि किन? जबकि बालेनलाई हामी पनि मन पराउँछौँ, हामीलाई पनि यस्तो विश्वास छ कि बालेनले देश बनाउँछ। बालेन भनेको मान्छे होइन, केही न केही अलिकति अद्भुत नै भगवानको वरदान पाएर आएको छ भन्ने हामीलाई भित्रबाट लाग्दै हुन्छ, हामी सोध्छौँ। तर यतिको किन कुराहरू आइरहेको छ? तपाईँकै सांसदहरू किन तपाईँको बारेमा, तपाईँको विरुद्धमा बोल्दैछ? अलिकति सोच्नुहोस् न, अलिकति गम्भीरतापूर्वक लिनुहोस् न त्यसलाई। अहिले पनि नीति नियम कानुन मन्त्रीहरूको लागि लाग्दैन। त्यो भिडियोहरू हेर्नुभएको होला नि तपाईँ, त्यो विषयहरू छँदैछ। सरकार, म बढी भन्दिनँ, यदि मेरो कुरा सुन्नुहुन्छ भने, सुन्दै हुनुहुन्छ भने तपाईँलाई यति भन्न चाहन्छु, तपाईँ माथि ठुलै आशा र भरोसा गरेका छन् जनताले। त्यो आशा र भरोसा माथि कुनै हस्तक्षेप या कुनै बेइमानी नगरिदिनु होला भनेर भन्न चाहन्छु। हस्त, धन्यवाद।